जीवन बीमा कम्पनीले मृत्यु दाबी भुक्तानी दिन मानेन भने के गर्ने? जीवन बीमा एक प्रभावकारी दीर्घकालीन लगानी हो जसले बीमितका रूपमा तपाई स्वयं र आश्रितका रूपमा तपाईका प्रियजनलाई सङ्कटको अवस्थामा आर्थिक सुरक्षा प्रदान गर्छ। तपाईले स्वयं वा परिवारजनले बीमा लेखमा दाबी भुक्तानी शर्त लागू हुने अवस्था सिर्जना भएमा जीवन बीमाबाट क्षतिपूर्ति वा दाबी भुक्तानी पाउनका लागि दाबीको निवेदन दिनुपर्छ। दाबी भुक्तानीका लागि तपाईले दिनुभएका सबै निवेदनहरू स्वीकृत नै हुन्छन् भन्ने अनिवार्य हुँदैन। बीमकले विभिन्न कारणले जीवन बीमा दाबी अस्वीकृत गरिदिन सक्छ। त्यसैले दाबी अस्वीकृत हुन सक्ने अवस्थाहरूबारे जानकारी लिएर तपाईले आफ्नो दाबी अस्वीकृत हुन सक्ने अवस्थालाई टार्न सक्नुहुन्छ। एउटा बुद्धिमान बीमितका रूपमा जीवन बीमा दाबी अस्वीकृत हुने 5 मुख्य कारण। गलत जानकारी। तपाईले जीवन बीमा गर्दा बीमकलाई आफ्नो र परिवारका सदस्यको बारेमा पूर्ण र सत्य तथ्य जानकारी दिनुपर्छ। सामान्य जसो लाग्ने तर दाबीका बेला महत्त्वपूर्ण मानिने जानकारीहरू तपाईले लुकाएको अवस्थामा पछि दाबी अस्वीकृत हुन सक्ने प्रबल जोखिम हुन्छ। जस्तो कि कुनै बीमितले नियमित धुम्रपान र मद्यपान गर्ने आफ्नो बानीका सम्बन्धमा बीमा लेखको प्रस्ताव फारममा सत्य तथ्य लुकाउँदा पछि दाबी परेका बेला यही कारणले पनि दाबी अस्वीकृत हुन सक्छ। यस्तो अवस्थाले तपाईको मृत्युपछि परिवारका आश्रितहरूलाई आहत पार्नेछ। बीमा शुल्कको भुक्तानी। जीवन बीमा लेख अन्तर्गतको जोखिम वहन र सुविधाहरू कायम राख्नका लागि तपाईले बीमा अधिकार नियमित रूपमा बीमा शुल्क किस्ताको भुक्तानी गरिरहनुपर्छ। तपाईले नियमित रूपमा बीमा शुल्क भुक्तानी नगरेको अवस्थामा बीमा लेख व्यतीत हुन जान्छ। सामान्यतः अर्धवार्षिक र वार्षिक रूपमा भुक्तानी गर्ने बीमा शुल्क किस्ताको हकमा 30 दिनको र मासिक किस्ता भुक्तानीमा 15 दिनको मोहलत अवधि दिइएको हुन्छ। यो अवधिभित्र पनि बीमा शुल्कको किस्ता भुक्तानी गर्न छुटाउनु भयो भने तपाईले बीमा लेख अन्तर्गत महत्त्वपूर्ण दाबीहरूबाट वञ्चित हुनुपर्नेछ। मृत्यु दाबी बीमा। बीमा लेखको शर्तहरू अन्तर्गत बीमा लेखको करार पत्रको पछिल्लो पानामा बीमा लेखले वहन नगर्ने जोखिमहरूको सूची दिएको हुन्छ, जस्तै कुनै खतरनाक र जोखिमयुक्त पेसामा संलग्न रहेको, मोटरसाइकल दौड प्रतियोगितामा सहभागी भएको, आत्महत्या गरेको, युद्धमा सहभागी भएको अवस्थामा, बीमितको मृत्यु भएको अवस्थामा मृत्यु दाबी अस्वीकृत गरिदिन सक्छ। यस्तो अवस्थामा बीमकले बीमितको आश्रितप्रति सदाशयता राख्दै आफूले प्राप्त गरेको बीमा शुल्क बापतको रकम फिर्ता गरिदिन सक्छ। यसबाहेक बीमा गर्नु अघि नै कुनै दीर्घ रोग लागेको वा बीमाको प्रस्ताव फारममा तपाईले त्यो विवरणको खुलासा गर्नुभएको छैन भने दाबी अस्वीकृत हुन्छ। दाबी निवेदन। मृत्यु दाबी वा दुर्घटना दाबी वा स्वास्थ्य उपचार सम्बन्धी दाबी गर्दा सकेसम्म चाँडै गर्नुपर्छ। दाबीका लागि आवश्यक कागज प्रमाण जुटाउन समय लाग्ने अवस्था छ भने पनि कम्तीमा बीमकलाई प्रारम्भिक जानकारी तत्कालै गराउनुपर्छ। एकपटक तपाईले बीमकको कार्यालयमा दाबी सम्बन्धमा प्रारम्भिक जानकारी गराउनु भयो भने तपाईलाई कागज प्रमाण जुटाउनका लागि वा घाइते वा बिरामी बीमितको उपचारलाई निरन्तरता दिनका लागि पर्याप्त समय उपलब्ध हुनेछ। इच्छाइएका व्यक्तिको विवरण। मानिसहरूले युवा हुँदा जीवन बीमा खरिद गर्ने र आफ्ना आमा बुवाको नाम मनोनित रूपमा राख्नु सामान्य भएकाले तिनीहरूले मनोनित विवरणहरू अद्यावधिक गर्न असफल हुन सक्छन्। तसर्थ त्यस्तो अवस्थामा नामाङ्कन विवरणहरू अद्यावधिक राख्नु महत्त्वपूर्ण हुन्छ। तसर्थ यस्तो अवस्थाबाट बच्न नामाङ्कन विवरणहरू अद्यावधिक राख्नु महत्त्वपूर्ण छ। अस्वीकृत जीवन बीमा दाबी विरुद्ध कसरी कानुनी उपचार खोज्ने? यदि जीवन बीमकले दाबी अस्वीकार गरेको छ भने तपाईले वा तपाईको परिवारको सदस्यले यी सुझाव पालना गर्न सक्नुहुन्छ। बीमकबाट प्राप्त दाबी अस्वीकृत पत्रको समीक्षा गर्नुहोस्। बीमा कम्पनीले बीमा दाबी अस्वीकृत गरेपछि त्यस्तो अस्वीकृत गरिएको कारण स्पष्ट रूपमा खुलाएको दाबी अस्वीकृत पत्र प्राप्त गर्ने अधिकार बीमित वा आश्रितका रूपमा तपाईसँग हुन्छ। बीमकले दाबी अस्वीकृत गरिदिएको अस्वीकार पत्रलाई जाँच गर्नुपर्छ। तपाईले यस्तो पत्रका सम्बन्धमा बीमाबारे जानकारी राख्ने वा अभिकर्तासँग परामर्श लिनु उपयुक्त हुन सक्छ। बीमा कम्पनीको ग्राहक सेवालाई सम्पर्क गर्नुहोस्। यदि तपाईलाई दाबी अस्वीकारको कारण अमान्य छ जस्तो लाग्छ भने दाबी लाग्ने आधार स्पष्ट रूपमा खुलाएर गुनासो सुन्ने अधिकारीलाई पत्र लेख्नुहोस्। यस्तो पत्रचार गरेको प्रमाण आफूसँग सुरक्षित राख्नुहोस्। पत्रचार गरेको 24 घण्टाभित्र पत्र प्राप्त भएको पुष्टि गर्ने सूचना र 48 घण्टाभित्र पत्रको लिखित जवाब प्राप्त नभएको अवस्थामा तपाईँले बीमा नियामकको ढोका घचघचाउन सक्नुहुन्छ। बीमा प्राधिकरणमा उजुरी गर्नुहोस्। यदि तपाईँ कम्पनीको प्रतिक्रियासँग असन्तुष्ट हुनुहुन्छ भने तपाईँले तत्कालै आफूसँग भएको कागज प्रमाणसहित नेपाल बीमा प्राधिकरणमा उजुरी दर्ता गर्न सक्नुहुन्छ। पुनरावेदन तहको अदालत सरह न्यायिक अभ्यासको अधिकार प्राप्त प्राधिकरणले जायज दाबी छ र बीमकको पक्षबाट भएका त्रुटिका कारण दाबी अस्वीकृत भएको छ भने तपाईँको पक्षमा बीमकलाई निर्देशन दिन सक्ने सम्भावना अधिक हुन्छ। तपाईँले जानिराख्नुपर्ने महत्त्वपूर्ण तथ्य के हो भने बीमकले जति सहज रूपमा बीमाको प्रस्ताव स्वीकार गर्छन् त्यति नै गहन रूपमा मृत्यु दाबीको अनुसन्धान गर्छन्। बीमितका रूपमा सर्वसाधारणले जहिले गुनासो गर्छन्, पैसा लिने बेला सजिलै तर दिने बेला कति दुःख दिन्छ बीमा कम्पनीले। यदि तपाईँलाई हाम्रो कन्टेन्टहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई साथ दिन नबिर्सिनुहोला। धन्यवाद।